तपाई हामीले खानाको रूपमा, खाजाको रूपमा, मनोरञ्जनको रूपमा वा फुर्सदको रूपमा खाइरहेका कतिपय खानेकुराहरूको स्वादले विश्वलाई नै लोभ्याइरहेको छ भन्दा तपाईलाई कस्तो लाग्ला? हो, आज हामी त्यस्तै नेपाली खानेकुराहरूको बारेमा तपाईलाई बताउँदैछौँ, जुन नेपाली खानेकुराहरूले विश्वका धेरै मानिसहरूको जीवनमा अविस्मरणीय खानाको स्वादको रूपमा गढेर बसेको छ भने कतिपय खानाहरूको नाम लिँदै तपाई हामीले जस्तै विदेशीहरूले पनि वाउ भन्दै मुख रसाइरहेका हुन्छन्। ढिँडो। नेपाली खानाको कुरा गर्दा कुनै समय ग्रामीण क्षेत्रको अनिवार्य खानाको रूपमा रहेको र अहिले सहरी क्षेत्रमा नवसम्भ्रान्त वर्ग कहलाउनेहरूले खाने गरेको खाना ढिँडोकै कुरा गरौँ। पहाडदेखि उच्च पहाडी क्षेत्रका बासिन्दाको मुख्य खानाको रूपमा ढिँडो नै थियो। भात त चाडबाड र त्यही क्षेत्रका सम्भ्रान्त वर्गको खानाको थालमा मात्रै पस्किइन्थ्यो। मकै, कोदो, फापर लगायत अन्य अन्नको पिठोलाई तातो पानीमा हाल्दै चलाएर पकाउने यो परिकार अहिले काठमाडौँको सम्भ्रान्त वर्गमा पनि निकै लोकप्रिय भएको छ। पहिला काठमाडौँ छिर्ने हाइवेका होटेलहरूमा पाइने ढिँडो अहिले अधिकांश खाना खुवाउने होटेल रेस्टुरेन्टहरूले राख्न थालेका छन्। ढिँडो काठमाडौँमा भन्दा पहिला पोखरामै लोकप्रिय भएको थियो। मनाङ मुस्ताङबाट व्यापारलाई झरेका थकालीहरूले ढिँडोलाई पनि सहरी क्षेत्रमा मानिसको जिब्रोमा झुन्डिने बनाए। पर्यटकीय हबको रूपमा पोखराको विकास भएपछि ढिँडोले पनि आफूलाई अन्तर्राष्ट्रिय स्वादको रूपमा लोकप्रियता पायो। त्यसैले ढिँडोको कुरा गर्दा धेरैको मनमा अझै पनि कोदो, फापर र मकैको गिलो डल्लोलाई मासुको झोलमा चोपेर खाएको याद आउँछ। राँगाको परिकार। राँगाको मासुको परिकारलाई अन्तर्राष्ट्रियकरण गर्ने काम काठमाडौँ उपत्यकाका नेवार समुदायले गरेका हुन्। यसमा कसैको दुई मत नै छैन। राँगालाई काठमाडौँका नेवार समुदायले खानाको रूपमा भन्दा पनि पूजाको रूपमा प्रयोग गर्थे अनि बल्ल स्वादिलो परिकारको रूपमा प्रयोग गर्न थाले। एक अनुमान अनुसार नेवार समुदायले एउटा राँगाको 200 किसिमको परिकार बनाउन सक्छन्। यो सम्भवतः आफैमा छक्क पार्ने विषय पनि हो। यत्तिको परिकार सम्भवतः विश्वमा कहीँ कतै पनि बन्दैन होला, हामीले ठानेका छौँ। राँगाको 200 किसिमको परिकारहरूमध्ये धेरै थोरै परिकारहरू मात्र मानिसको जिब्रोमा गढेको छ भने काठमाडौँ घुम्न आएका पर्यटक जसले राँगाको छोइला, सेकुवा, कचेला, ढ्याकुला, स्यापो, मिचा बढी चाखेका छन्। यो परिकारको नाम लिँदा धेरैले आफूले खाएको ठाउँ र स्वाद सम्झेर मुखमा थुक निकाल्ने गर्दछन्। मोमो। मोमो अहिले नेपालीहरूको सर्वाधिक प्रिय खाजाको रूपमा रहेको छ। नेपालमा मोमो तिब्बतबाट आयातित भएको खानाको परिकारको रूपमा रहे पनि नेपालीहरूले मोमोलाई रुचाएको देख्दा र नेपालमा मोमो पाइने स्थानहरूलाई हेर्ने हो भने मोमो अहिले नेपालकै परिकारको रूपमा रहेको छ। व्यापारका सिलसिलामा तिब्बत गएका काठमाडौँका व्यापारीहरूले मोमोलाई पनि नेपाल ल्याएका हुन्। अहिले काठमाडौँको एउटा टोलमै दर्जनौँ मोमोको परिकार पाक्ने पसल रहेका छन्। सस्तोदेखि महँगोसम्म र शाकाहारीदेखि फरक फरक मांसाहारीको मोमो पाइन्छ। मोमोको लोकप्रियताले गर्दा नेपाल आएका अधिकांश पर्यटकले यो परिकार एकपटक खाएकै हुन्छन्, जुन उनीहरूलाई जीवनभर अविस्मरणीय स्वादको रूपमा गढेर बसेको समेत हुन्छ। गुन्द्रुक र मुलाको सिन्की। गरिबको दाल र तिहुनको रूपमा रहेको गुन्द्रुक अहिले धनाढ्यहरूको भान्साको शानको रूपमा रहेको छ। गुन्द्रुकको प्रचलन नेपालमा जुम्लाको सिन्जा उपत्यकामा बसोबास गर्ने खस जातिको प्रिय खानाको रूपमा रहेको थियो।
उनीहरूले नै यो खानालाई नेपालमा मात्र नभएर विश्वमै लोकप्रिय बनाउन सफल भए। उनीहरूले बनाएको मुलाको सिन्की र मुलाको पातको गुन्द्रुक अहिले सहरका अधिकांश होटेल र रेस्टुरेन्टहरूमा बन्न थालेका छन्। यो परिकार पहिलो पटक खाएका जो कोहीले पनि दोस्रो पटक यसको स्वाद चाख्ने दाउमा रहेका हुन्छन्। अझ पछिल्लो पटक खुलेका अचार कम्पनीहरूले गुन्द्रुक र मुलाको सिन्कीलाई ब्रान्डिङ गर्न थालेपछि यो परिकार अन्तर्राष्ट्रिय डिपार्टमेन्टल स्टोरहरूमा पनि सजिन थालेको छ। लाखामरी। धेरैले नेपाली परिकारको कुरा गर्दा स्पाइसी खानाहरूकै चर्चा पहिला गर्ने गर्छन्, तर नेपालमा पाइने केही गुलिया परिकारहरू पनि रहेका छन् जसको ख्याति अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उत्तिकै छ। गुलियो खानेकुराको प्रसङ्ग झिक्दा काठमाडौँका नेवार समुदायमा लोकप्रिय रहेको लाखामारीकै चर्चा गर्नुपर्छ। काठमाडौँका नेवार समुदायमा गुलियो खानाको रूपमा जेरी, स्वारी, हलुवा आदि लोकप्रिय भए पनि यी खानाहरूमा भारतीय खानाको प्रभाव रहेको छ। तर लाखामारीको निर्माण कलात्मक र लामो समयसम्म राखेर खान सकिने हुनाले यो चाहिँ पक्कै पनि नेपालको मुख्य गुलियो परिकारको रूपमा रहेको छ। अहिले लाखामरीलाई विदेशमा बस्ने नेपालीहरूले पनि विदेशीहरूको जिब्रोमा स्वाद गढाउन सफल भएका छन्। त्यसैले पनि लाखामरी नेवार समुदायको धार्मिक कार्य बाट बाहिर गएर खाने परिकारको रूपमा पनि उपस्थित भएको छ। छ्याङ। नेपालका विभिन्न जातजातिमा छ्याङ धार्मिक कार्यदेखि पाहुनाको सत्कारमा नभई नहुने पेय पदार्थको रूपमा रहेको छ। कतिपय जातिहरूमा बिहेबारी छिन्दा छ्याङ भएन भने अपमान गरेको समेत ठहरिन्छ। जातिगत विशेषमा विशेष महिमा रहेको छ्याङलाई नेवार समुदायले नै अन्तर्राष्ट्रियकरण गर्न सफल भए। उपत्यकाका तिनै सहरमा आयोजना हुने विभिन्न जात्राहरूमा नेवार समुदायको प्रत्यक्ष सरोकार रहेको छ। यिनै जात्राहरूमा छ्याङ नभई हुँदैन। जस्तो काठमाडौँमा हुने सेतो मच्छिन्द्रनाथको जात्रामा हनुमान ढोकामा रहेको भैरवको मुखबाट निस्किने छ्याङ खाएमा राम्रो मानिन्छ। यो छ्याङ खान तछाड मछाड नै हुन्छ। फेरि यो जात्राले विश्वका धेरै मानिसहरूलाई अनौठो बनाएपछि छ्याङको क्रेज बढ्ने नै भयो। छ्याङ मुख्य रूपमा चामल पकाएर बनाइए पनि केही जातिहरूले अरू अन्नको पनि बनाउने गर्छन्। काठमाडौँमा रहेका अधिकांश नेवारी खाजाघरदेखि रेस्टुरेन्टहरूले छ्याङलाई पनि आफ्नो मेनुमा राखेपछि यो पेयले धेरै मदिरा पारखीहरूलाई आकर्षित गरिरहेको छ। छोएला। नेपाली परिकारहरूमध्ये धेरै अन्तर्राष्ट्रियकरण भएको र धेरैको स्वादमा गढेको परिकार नेवारी नै रहेको छ। नेवारी परिकारमा धेरै किसिमको विविधता भएको कारणले पनि यो परिकार धेरैको जिब्रोमा गढेको देखिन्छ। अधिकांश नेवारी रेस्टुरेन्टहरूले आफ्नो व्यापार सञ्चालनको मुख्य परिकारको रूपमा राँगाको मासुबाट बनेको छोएलालाई लिने गरेका छन्। राँगाको मासुको छोइला भन्दा नै धेरैको मुख रसाएर आउँछ, यो चाहिँ ग्यारेन्टी नै हो। अब भन्नुहोस् त यो परिकार कस्तो छ? राँगाको मासु नखाने धेरैले पनि छोएला खाएरै राँगाको मासु खान थालेका हुन्। पिरो तोरीको तेलको बास्ना, डढेको हल्का मासुको भाग, लसुन र अदुवाको स्वाद, आहा! अनि यो परिकारले विश्वका मानिसहरूको मन नजितेर भयो त? चटामरी, बारा र ओ। नेवारी समुदायले खाजाको रूपमा खाने चटामरी, बारा र ओलाई पनि अन्तर्राष्ट्रिय स्वादकै परिकारको रूपमा लिइन्छ। चटामरी, बारा र ओको बनाउने प्रक्रिया एउटै किसिमको भए पनि पाक्ने परिकार भने फरक हुने गर्छ। चामलको पिठोको घोललाई पातलो गरेर रोटीको आकारमा फलामको तावामा चटामरीलाई पकाइन्छ। यसमा पनि स्वादअनुसार किमा गरेको राँगाको मासु, हरियो खानेकुराहरू माथिबाट हालिन्छ। धेरै विदेशीहरू यो परिकारलाई इटालियन खाना पिज्जासँग तुलना गर्छन् भने कतिपयले यसलाई नेपाली पिज्जा पनि भन्छन्। त्यसैगरी मासको दाललाई पिनेर बनाइने अर्को परिकार बारा र ओ हो। यसलाई पनि तावामा रोटीकै आकारमा पकाइन्छ र स्वादअनुसार राँगाको मासुको किमा र अन्डा हालेर सर्भ गरिन्छ। यो परिकारको इतिहास हजारौं वर्ष पुरानो मानिएको छ।
अहिले उपत्यकाका अधिकांश नेवारी बस्तीमा यो परिकार अनिवार्य रूपमा पाइने गरेको छ। अझ केही पुराना पसलहरूले यसलाई शताब्दीौंदेखि कायम राखेको कारण यो परिकारले पनि अन्तर्राष्ट्रिय स्वादका पारखीहरूलाई मोहित बनाएको छ। जुजुधौ। दहीका लागि लोकप्रिय जिल्ला कुन हो भनेर सामान्य ज्ञानमा सोधिने यो प्रश्नको उत्तरमा धेरैले भक्तपुर भनेर उत्तर दिँदा सही भएको कारण पुरस्कार पाएका होलान्। हो, भक्तपुरमा मात्र बन्ने दही जसलाई स्थानीय भाषामा जुजुधौ भनिन्छ। यसको ख्याति नेपालमा मात्रै नभएर विदेशमा समेत हुने गरेको छ। बनेको छोटो समयमै प्रयोग गरिसक्नुपर्ने स्वादको रूपमा रहेको जुजुधौ भएसम्म सबैको पहिलो प्राथमिकताको दहीको रूपमा रहेको छ। खाना खाएपछि खाने गरिएको दही अहिले विदेशीहरूको जिब्रोमा डेजर्टको रूपमा रहेको छ। जिम्बु। हिमाली भेगमा पाइने जिम्बु जडीबुटीको रूपमा रहे पनि यसले खानाको स्वादमा व्यापक परिवर्तन गर्ने क्षमता राख्छ। त्यसैले जिम्बुलाई परिकारको रूपमा भन्दा पनि मसलाको रूपमा प्रयोग गरिँदै आएको छ। जिम्बुले सबै खानाको स्वादलाई बढाउने क्षमता भने राख्दैन। केही खानाहरूमा यसको प्रयोग गरेमा त्यसले खानाको स्वादलाई नै अविस्मरणीय बनाउँछ। हिमाली भेगमा पाइने एक किसिमको घाँसलाई सुकाएरै जिम्बु तयार गरिन्छ। यसलाई कालो मासको दाल वा सिमीको दालमा घिउ हालेर उक्त दालमा झाल्दा त्यसको स्वाद नै अविस्मरणीय हुन्छ। तपाईलाई नेपाली परिकार जो विश्वमै लोकप्रिय परिकारको रूपमा ख्याति कमाउन सफल भएका छन्, यिनै विषयमा केन्द्रित रहेर केन्द्रबिन्दु टेलिभिजनले तयार पारेको यो भिडियो रिपोर्ट कस्तो लाग्यो? कृपया कमेन्टमा लेखी पठाउनुहोला। तपाईको सल्लाह र सुझावको हामी सधैँ उच्च प्रशंसा गर्नेछौँ।